केही समय अगाडिसम्म फिल्म ए मेरो हजुर 5 बन्ने चर्चा गरमाएको थियो, तर अहिले यो चर्चा सेलाएको छ। आउँदो वर्षलाई लक्षित गर्दै नयाँ वर्षमा फिल्म रिलिज गर्ने तयारीका साथ निर्माता सुनिल कुमार थापा र निर्देशक झरना थापा फिल्म बनाउन कसिएका थिए। तर तिहार सकिएर अधिकांश फिल्महरूको छायाङ्कन धमाधम सुरु हुँदा पनि यो फिल्मको चर्चा सेलाएको छ। बुझिए अनुसार यो फिल्मका लागि नायक समीर भट्टलाई अफर गरिएको छ। समीरलाई फिल्ममा लिनका लागि निर्माण पक्ष लागि परेको छ। यसका लागि विभिन्न च्यानलबाट उनीसँग कुराकानी अगाडि बढाइएको बुझिएको छ। केही दिन अगाडि मिडियाले यो विषयमा प्रश्न गर्दा समीरले होइन भन्ने जवाब दिएका थिए। उनले यी सबै चर्चाहरू हल्ला मात्र भएको जवाब दिए। तर नायक अनमोल केसी र प्रदीप खड्कासँग कुरा अगाडि नबढेपछि सुनिल कुमार थापा समीरलाई लिनका लागि दौडधुप गरिरहेका छन्। फिल्म बाह्र गाउँपछि समीरको चर्चा चुलिएको छ। यस्तो अवस्थामा समीरलाई छोरी सुहाना थापाको फिल्मी जोडी बनाउन निर्माता थापाले गरेको दौडधुपलाई सकारात्मक रूपमा हेर्न सकिन्छ। तपाईँहरूलाई पनि के लाग्छ, समीर भट्टले फिल्म ए मेरो हजुर 5 मा अभिनय गर्नेछन् या छैनन्? कमेन्ट गर्नुहोला।